यदि उहाँले गल्ती गर्नुभएको हो भने सजाय भोग्नुहुन्छ। तर जुन ढङ्गले संसदमा प्रश्न उठ्यो कि नक्कली डिभोर्स भने, डिभोर्स पनि काहीँ नक्कली हुन्छ? बिहा नक्कली हुन्छ? बिहा दर्ता कानुन बमोजिम भएपछि त्यो बिहा हो। डिभोर्स कानुन बमोजिम हाम्रो संसारमा तपाईँहरूलाई एउटा कुरा रमाइलो म भनिहाल्छु, संसारमा लोग्ने सुहानीको सम्बन्ध बाहेक अरू कुनै पनि सम्बन्ध डिभोर्स हुँदैन। यो संसारभरिको संस्कृतिमा यो छ, कानुनमा पनि त्यही कुरा छ। त्यसले गर्दाखेरि डिभोर्स भनेको कुरा डिभोर्स हो। उहाँले कानुनी रूपमा डिभोर्स गरिसकेपछि अब उहाँको त्यसपछि भेट भएको छ कि छैन, उहाँसँग कुरो भएको छ कि छैन, फोनमा कुरो हुन्छ कि हुँदैन, यी सब कुराहरूलाई हेरिने विषयहरू होइनन्। न यो संसदको तपाईँलाई चाहिँ के छ भनेदेखि बहसको विषय बन्न सक्छ। र डिभोर्स कानुनी रूपमा 2076 सालमै भइसकेपछि त्यो प्रश्नलाई चाहिँ नक्कली वा सक्कली भनेर संसदमा उठाउनु त्यो संसदीय बहसको विषय बन्न सक्दैन भन्ने काङ्ग्रेसको धारणा हो। तर यदि उहाँ कतै कुनै ठाउँमा गल्ती भएको छ भने उहाँ स्वयंले भनिसक्नु भएको छ मेरो विषयमा छानबिन होस् भनेर, त्यो छानबिन गराउन नेपाली काङ्ग्रेस तयार छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।